हुन लागिरहेको यस जनसभा कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि नेकपा एमालेका नेता, केन्द्रीय नेता, अर्घाखाँची जिल्लाका इन्चार्ज कमरेड नजिर मियाज्यू, यसै गरिकन अर्का विशिष्ट अतिथि वाम गठबन्धनका साझा उम्मेद्वार प्रदेश सभा अर्घाखाँची 2 का साझा उम्मेद्वार युवा जुझारू क्रान्तिकारी नेता कमरेड रामजी प्रसाद घिमिरेज्यू, यसै गरिकन सम्पूर्ण मञ्चमा आसीन वाम गठबन्धनका वरिष्ठ नेतागण, कार्यक्रममा सहभागी पत्रकार साथीहरू र सहभागी सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा म वाम गठबन्धनको प्रतिनिधि सभाको साझा उम्मेद्वारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु।
देश विदेशमा भएकालाई भन्नुभयो।
साथै देश विदेशमा विभिन्न प्रकारका मिडिया, त्यसमा सामाजिक सञ्जालबाट यो विचार सुनिरहेका दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक अभिवादन टक्राउन चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो कार्यक्रमको महत्त्व, आवश्यकता र आफ्ना हाम्रा योजना र प्रतिबद्धताको बारेमा मभन्दा पहिला बोल्ने कमरेडहरू कमरेड कृष्णप्रसाद श्रेष्ठज्यू, कमरेड दुमन सिंह थापाज्यू र कमरेड रामजी प्रसाद घिमिरेज्यूले धेरै कुरा प्रकाश पारिसक्नु भएको छ। म यस विषयमा धेरै कुरा दोहोऱ्याइरहन पर्ने म अहिले तत्काललाई आवश्यकता ठान्दैन। मैले दुई चार कुरामा मात्रै यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। पहिलो कुरा त यो जो निर्वाचन हुँदैछ, हामीलाई यो निर्वाचन सामान्य जस्तो लागेको हुन सक्छ। हामीले भर्खरै मात्रै स्थानीय निकायको निर्वाचन सम्पन्न गरेका छौँ र हामीले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पनि गर्दैछौँ। यो स्थानीय तहको निर्वाचन जो हामी गर्यौँ र अब आगामी चुनावहरू गर्दैछौँ, यो चुनावहरू मामुली प्रकारका निर्वाचन होइन। यो त 240 वर्षको निरङ्कुश व्यवस्था, राजाको व्यवस्थालाई हटाएर नयाँ सङ्घीय गणतान्त्रिक राज्य व्यवस्था निर्माण गरिसकेपछि त्यति मात्रै होइन, राष्ट्रका राजनीतिक एजेन्डा र जनताका मौलिक अधिकार र सम्पूर्ण अधिकारहरूलाई प्राप्त गरिसकेपछि, त्यसलाई संविधानमा संस्थागत गरिसकेपछि, संविधान निर्माण गरिसकेपछि यी निर्वाचन हुँदैछन् र भएका छन्। हामीले स्थानीय तहको निर्वाचन जो गर्यौं, सिंहदरबार र राजदरबारको अधिकारलाई कटौती गरेर हामीले योजना र बजेटहरू, जनताका अधिकारहरू गाउँ नगरमा हामीले ल्याएर गरिएको निर्वाचन हो। अब गाउँ गाउँबाट हाम्रा विकास निर्माणका कामहरू अगाडि बढ्नेछन्, जनताहरूले आफ्ना अधिकारलाई सदुपयोग गर्नेछन्। त्यो स्थानीय तहको निर्वाचनसँगै हामीहरूले अब केन्द्र र प्रदेशको निर्वाचन जो गर्दैछौँ र यो केन्द्र र प्रदेशको निर्वाचन पछि हामीले अर्को युगको सुरुवात हुनेछ। एउटा नेपाली क्रान्तिको अन्त्य र अर्को विकास र समृद्धिको युगको सुरुवातको चरण अब सुरु हुँदैछ। अब हामीले यो देशमा राजनीतिक क्रान्तिको लागि हतियार बोकिरहन पर्ने, आन्दोलन गरिरहन पर्ने, टायर बालिरहन पर्ने, जुलुस नारा गरिरहन पर्ने त्यो आवश्यकता छैन। त्यो काम हामी सम्पन्न गरेर आएका छौँ। त्यति मात्रै होइन, अब जनताका अधिकार र राष्ट्रका अधिकार संविधानमा लेखिसकेपछि संविधान लेख्नको लागि हामी धेरै मेहनत गरिरहनु पर्ने आवश्यकता छैन। अब हाम्रो अगाडि एक मात्र जिम्मेवारी के हो भने देशको गरिबी हटाउने र रोजगारी सिर्जना गर्ने। जुन गरिबी र बेरोजगारी यो राष्ट्र र जनताका दुश्मनहरू हुन्। त्यसैले हामीले अब यो देशलाई विकास र समृद्धिको बाटोमा लम्काउने यो योजनाका साथ हामी यहाँ उपस्थित भएका छौँ। अबको युग भनेको हाम्रो विकास र समृद्धिको युग हुनेछ। अब त्यस्तो बेलामा हुन लागिरहेको यो निर्वाचन छ। विकास र समृद्धिको लागि हामीले जनप्रतिनिधि र हामीले सरकार चुन्ने हामीले चुनाव गर्दैछौँ। त्यो सरकारले अबको देशको विकास र समृद्धिको नेतृत्व गर्नेछ, अब अर्को युगको नेतृत्व गर्नेछ, यो देशमा विकासमा ठुलो चमत्कार र कायापलटै गर्नेछ। त्यस्तो प्रकारको यो निर्वाचन हुँदैछ। यस अर्थमा यो निर्वाचन सामान्य प्रकारको निर्वाचन होइन। म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। अब हामीले विगतमा देशको राजनीति व्यवस्था ल्याउन र जनताका अधिकारहरू संविधान लेख्नको साथसाथै विगतमा हामीले के गर्यौं यहाँहरूलाई जानकारी छ। त्यसमा पनि मैले केही सूचना प्रवाह गर्न चाहन्छु। राष्ट्रिय रूपमा देशमा जति बेला चाहिँ कम्युनिस्टहरूको सरकारहरू आएका छन् त्यस बेलामा जति सक्दो विकासका आयोजनाहरू परियोजनाहरू अगाडि बढेका छन्। पूर्वाधार विकास होस् या सामाजिक सेवा सुरक्षाको हिसाबले होस्, हाम्रा कामहरू अगाडि बढेका छन्। त्यसको साथसाथै ती विकासलाई हामीले अब तीव्रता दिने र सम्पन्न गर्ने सन्दर्भमा हामीले यो जिल्लामा पनि केही विकासका आधारहरू तयार गरेका छौँ। त्यो विषयमा मैले थोर छोटो जानकारी गराउन चाहन्छु। पूर्वाधार विकासको क्षेत्रमा सडकको सञ्जाल, सडक निर्माण सबभन्दा महत्त्वपूर्ण कुरा हो, प्राथमिक विषय हो। हामीले यो जिल्लामा 7वटा राष्ट्रिय योजनाका बाटाहरू निर्माण अगाडि बढाएका छौँ। 7वटा बाटाहरू लुम्बिनी सालधनी सन्धिखर्क ढोरपाटन सडक यो राष्ट्रिय स्तरको राष्ट्रिय परियोजना हो। अनि पोखरा रिडी सुर्खेत बाटो यो राष्ट्रिय स्तरको रणनीतिक महत्त्वको सडक हो। त्यसको साथसाथै पटौटी कुखुरे देउराली तम्मा सडक यो राष्ट्रिय रणनीतिक सडक हो। अनि भालुबाङ लामातार ऐरावती ढाक्रेबास खनद जैसीतोक खरबाङ बागलुङ बेनी जोमसोङ कोरोला जो प्युठान के अरे जो चाइना र नेपालको सिमाना कोरोला नाका पर्छ, यो दक्षिणबाट एक प्रकारले इन्डियाबाट चाइना जोड्ने सडक हो। यो पनि राष्ट्रिय रणनीतिक महत्त्वको सडक हो। र यसै गरिकन चाक्ला बनगाई डोटे चाक्ला झुकेना दुरुबाङ प्युठान सडक यो राष्ट्रिय रणनीतिक महत्त्वको सडक हो। खाँचीकोट नुवाकोट अराकोट बलकोट यो राष्ट्रिय स्तरको बाटो हो। पावरा भेडामारे भालुबाङ चाक्ला। यसको साथसाथै हाम्रो 7वटा बाटा फेरि आरआइडिपी पहिला भनिन्थ्यो, अहिले एसएनआरटी प्रोजेक्टका बाटाहरू छन्। जसरी रामजी प्रसाद घिमिरेले अहिले बताइसक्नु भएको छ, सन्धिखर्क बलको तम्मास यो बाटो टेन्डर लगाइसकेको छ, स्ट्रक्चरको काम र पिचको काम अगाडि बढिसकेको छ। सन्धिखर्क धारापारी ढाकाबाङ प्युठान सडक यो पनि एसएनआरटिपी को प्रोजेक्ट हो। सन्धिखर्क कुर नुवाकोट खिल्जी असुरकोट जोइटारी प्युठान यो पनि एसएनआरटिपी हो। घुम्ती पाल्पा गछे भालुबाङ सन्धिखर्क अर्घा हिले राईखन्ने र सन्धिखर्क च्यानडाँडा खनद डाँडाकटेरी यी 7वटा बाटाहरू एसएनआरटिपी प्रोजेक्टका बाटाहरू छन्। यी 14वटा बाटाहरू त्यसमा पनि सन्धिखर्क फुलापोखरा गुल्मी जाने बाटोलाई पनि यो एसएनआरटिपी या ठुलो राष्ट्रिय परियोजनाको बाटो बनाइसकेपछि हामीले अर्घाखाँची जिल्लाका सबै वडामा यी बाटोलाई स्ट्रक्चरको काम गरेर आगामी दिनहरूमा पिच गर्नको लागि हाम्रो पुरापुर ध्यान जानेछ। मैले अहिले 5 वर्षभित्रमा यो सम्पन्न भइहाल्छन् भन्ने नभनौँ, अलिकता हाम्रो प्राथमिकताको महत्त्वको प्राथमिकतामा राखेर यिनको लागि जसरी पनि पिच गराउनको लागि हामी भरमद्दुर कोसिस गर्नेछौँ। यसपछि 34वटा बाटाहरू हामीसित क्षेत्रीय योजनाका बाटा छन्। यिनी 14वटा बाटा, 15वटा बाटा र 34वटा क्षेत्रीय बाटाहरू गरेर करिब करिब 50वटा बाटा राष्ट्रिय योजनाका र रातो किताबको पहिलो भागमा छन्। 64 सालभन्दा पहिला जम्मा गोरसिंगे सन्धिखर्क बाटो मात्र रातो किताबमा थियो र गोरसिंगे सन्धिखर्क बाटोलाई हामीले यसको स्तरोन्नति गर्ने, डबल कटिङ गर्ने र यसका मोड सुधार र गेडे सुधार गरेर यसलाई राम्रो रूपमा पिच गर्ने हाम्रो योजना छ। गरेर करिब करिब यस्तो योजना हाम्रो सडक सञ्जालको कुरा छ। अरू सानातिना बाटाहरू पनि हामी प्रदेशबाट र हामीले स्थानीय तहबाट, प्रदेश सभाबाट, प्रदेशबाट र स्थानीय तहबाट हामीले काम सम्पन्न गर्नेछौँ, अगाडि बढाउनेछौँ। केन्द्र, प्रदेश र स्थानीय रूपमा हामी यसरी मिलाएर काम हामी गर्छौँ। अर्को कुरा, बाटो भइसकेपछि त्यसमा खानेपानीको कुरा आउँछ। अर्घाखाँची जिल्लामा सबै स्रोतहरूको पहिचान गर्ने र त्यसको साथसाथै स्रोत नभएका ठाउँहरूमा ड्युब ट्युबवेलबाट सबै गाउँहरूमा, सबै टोलमा हामीले पानी पुर्याउने, शुद्ध पानी पुर्याउने योजना छ। यहाँहरूलाई जानकारी छ, सन्धिखर्क र चुत्राबेसी बजारमा दुईटा साना सहरी योजनाहरू, स्मल टाउनको चाहिँ योजनाहरू हामीले सञ्चालन गर्यौँ र केही सुविधा भएको छ। अझ यसमा जहाँ जहाँ स्रोत छन्, स्रोत छैनन्, त्यसलाई स्रोत नभएका ठाउँमा फेरि थप ड्युब ट्युबवेल थपेर जो बजार विस्तार भइरहेको छ, जनघनत्व बढिरहेको छ, यसलाई हामीले प्राथमिकता महत्त्वमा राख्नेछौँ। र अर्को कुरा बिजुलीको कुरा छ। विद्युतीकरणको कुरामा हामीले आगामी दिनहरूमा 4-5 वर्षभित्रमा अर्घाखाँची जिल्लामा एक सेकेन्ड पनि लोड सेडिङ नहुने जिल्लाको रूपमा हामीलाई परिचित गराउनु छ। त्यसको लागि सबै काठका पोल बदल्ने र स्टिलका पोल राख्ने, त्यसै गरिकन केबल लाइनहरू बिछाउने, सब स्टेसनहरू बनाउने, थप सब स्टेसनहरू जो 5वटा स्टेसन बन्दैछन् सब स्टेसन, र त्यो गरिसकेपछि एक सेकेन्ड पनि बिजुली जान्न, यसको लागि 3 अरब रकम छुट्याइएको छ। त्यसै गरिकन यो बिजुली त जाँदैन, व्यवस्थापन हुन्छ, तर ठुल्ठुला उद्योग धन्दा धान्नको लागि, सञ्चालन गर्नको लागि यो अर्घाखाँची जिल्लामा यो बिजुलीको पावरले पुग्दैन। दक्षिणको राजमार्गबाट अर्घाखाँची हुँदै गुल्मी पुर्याउने गरिकन 132 केबीको प्रसारण लाइन योजना परिसकेको छ। यसको लागि 2 अरबको बजेट छुट्टिएर टेन्डर भइसकेको छ, काम सुरु भइसकेको छ। यसो भयो भने ठुल्ठुला उद्योग धन्दा चलाउनु पर्ने हुन्छ, चलाइसकेपछि यहाँ रोजगारी सिर्जना हुन्छ, व्यापार प्रवर्धन हुन्छ। यसै गरिकन मैले जानकारी गराउन खोजेको, अब बाटो, खानेपानी, बिजुली, सञ्चार। अर्घाखाँची जिल्लामा सबभन्दा पहिला सबैभन्दा धेरै टावर राख्ने जिल्ला अर्घाखाँची जिल्ला हो। तर अहिले फेरि मोबाइलमा नेटवर्क फ्याट्ट फ्याट्ट जाने गरिरहेको छ। यसको लागि मोबाइलको सङ्ख्या बढ्यो। घरमा मात्रै होइन, सबै घर परिवारका सदस्यहरूमा नै मोबाइल आउने भइसकेपछि यसको सङ्ख्या बढ्या हुनाले अब नेटवर्क जाने भएको छ। कहाँ कहाँ नेटवर्क जान्छ त्यो ठाउँको सर्वेक्षण गरेर सबैतिर हामीले टावरहरू थप गर्ने र अर्को नेट इन्टरनेट वाइफाईको व्यवस्था पनि गर्ने सकेसम्म हाम्रो कोसिस, यो मैले ग्यारेन्टी भन्दैन, फ्री वाइफाईको व्यवस्थाको लागि पनि हाम्रो प्रयत्न रहनेछ, कोसिस रहनेछ। अब सञ्चारमा पनि हामीले व्यवस्थित गर्छौँ। त्यसको साथसाथै मैले यति भनिसकेपछि सिँचाइमा पनि अर्घाखाँची जिल्ला उर्वर भूमि छ, तर सिँचाइका मुहानहरू कम छन्, पानीको स्रोत कम छ। हामीलाई नदी नालाले पनि ठगेको छ, ठुल्ठुला पहाड पनि छैनन् र त्यहाँ पहाडबाट झर्ने मूल पनि छैनन्, स्रोत पनि छैनन्। एउटा निसीभुजी जो बडीघाट भनिन्छ, अर्घाखाँचीतिर आउन खोज्छ, गुल्मीले तगारो हालेर फेरि त्यो नदी पूर्वतिर जान्छ र कालीगण्डकीमा आएर मिसिन्छ। फेरि पश्चिमतिरबाट झिमरुक र माडीहरू अर्घाखाँचीतिर सोझिन्छन्, फेरि प्युठान तेर्सिन्छ, तिनी उतै पश्चिमतिर फर्किन्छन्। अर्घाखाँचीमा ठुल्ठुला नदीहरू छैनन्। यस अर्थमा बर्खाको पानीलाई सङ्कलन गर्ने वाटर हार्भेस्टिङ प्रोजेक्ट भन्छ, त्यसलाई हार्भेस्ट गरेर ठुल्ठुला नदीलाई पनि थुन्ने, वर्षाको पानीलाई गाउँमै थुन्ने, ठुला ठुला पोखरी बनाउने, खोला खालीमा वर्षाको नदीहरूलाई ठुलो बाढीलाई रोकेर ठुल्ठुला ड्याम बनाएर तलाउ बनिदिने। यो गरिसकेपछि वर्षा हिउँदभरिमा सिँचाइ गर्ने, खानेपानीको पनि व्यवस्था हुने भयो। ठुल्ठुला ड्यामहरू बनाइसकेपछि माछा पालन र टुरिज्मको पनि व्यवस्था हुन्छ, डुवा सुवा चलाउने। यो चाहिँ योजनाहरू हामीले सञ्चालन गर्नको लागि केही योजना परिसकेका छन्। यसो भइसकेपछि अब शिक्षा र स्वास्थ्यमा अनि रामजी प्रसाद घिमिरेले भनिसक्नु भएको छ, शिक्षामा जे विद्यालय र क्याम्पसमा हाम्रा विद्यार्थीहरूले पढ्छन्, भाइ बहिनीहरूले पढ्छन्, अब मास्टर डिग्रीसम्म पढ्छन्, रोजगारी छैन, उनीहरूलाई प्राविधिक शिक्षा छैन, उनीहरू दक्ष छैनन्, बेरोजगार छन्, विदेशमा गएर ज्यादै नै अपमानित प्रकारको जागिर गरिरहेका छन्, कष्टकर जिन्दगी बिताइरहेका छन्। तिनीहरूको लागि agro forestry polytechnic institute Mathura Besi र चिबेकमा बनेको छ। त्यसलाई पालिका र गाउँहरूमा विस्तार गरेर सबै हाम्रा युवा युवतीलाई तालिम दिने र हामीले पनि तालिम लिने। वृद्ध भत्ता खाने बाहेक वृद्ध भत्ताले पनि गर्न चाहनुहुन्छ भने उहाँहरूलाई पनि सुविधा दिने, उहाँहरूलाई बाध्य नपार्ने, यो हाम्रो लक्ष्य रहेको छ। र यही जिल्लामा, यही देशमा जागिर खाने बाहिर गयो भने पनि अहिले भन्दा सम्मानित र 3 गुणा 4 गुणा बढी उसले स्यालेरी पाउनेछ। यो व्यवस्थाको लागि हाम्रो काम अगाडि बढिसकेको छ, यसलाई तीव्र रूपमा अगाडि बढाइन्छ। स्वास्थ्य क्षेत्रमा रामजीले भन्नुभयो, मैले अझ जोड दिएर भन्न खोजेको, राम्रो प्रकारको स्वास्थ्य चौकीहरू, सानातिना बिमारीहरू बिमार भएमा बाहिर रिफर गर्न नपरोस्, बाहिर जान नपरोस्। धन सम्पत्ति हुने त बाहिर जाला, धन सम्पत्ति नहुनेले चाहिँ के छ भने बाहिर जान नसक्ने, त्यसै मर्ने स्थिति छ। यसको लागि हामीले यहीँ व्यवस्थाको लागि हाम्रो प्रयत्न भरमद्दुर प्रयत्न हुनेछ। यिनी कुराहरू मैले जानकारी गराएँ। अब यी त हुन्छन् नै, तर सबभन्दा ठुलो कुरा, समस्याको कुरा के छ भने बेरोजगारी। यसको लागि कृषि, पर्यटन, उद्योग व्यवसाय, जलविद्युत र व्यापारमा हामीले करिब करिब 1 लाख अर्घाखाँचीवासी जनसमुदायहरूलाई हामीले रोजगारीका अवसर खोल्नु छ। यो एकैचोटि हुन्न, क्रमशः हामी खोल्दै गएर यो काम हामीले सम्पन्न गर्नु छ। कृषिमा आधुनिकीकरण र वैज्ञानिकरण र व्यवसायीकरण ल्याउनु छ।
हामीले पकेट क्षेत्रहरू निर्माण गर्ने पर्ने हुन्छ, कृषिका पकेट क्षेत्रहरू। र एउटा जोन परिसकेको छ, ठुलो जोन, केही पकेट क्षेत्रहरू घोषणा गर्नेछौँ हामीले। यसो गरिसकेपछि हामीले कृषिमा चाहे त्यो अन्न खेती होस्, चाहे नगदे बाली होस्, चाहे फलफुल खेती होस्, चाहे तरकारी खेती होस्, चाहे पशुपालन, भैँसीका पालन, गाई पालन, बाख्रा पालन, भेडा पालन, सुँगुर पालन, माउरी पालन, माछा पालन, कुखुरा पालन, के के पालन हुन्छ, पालनै पालन, फार्मका फार्म निर्माण गर्ने। तर फेरि बाँदर नपालन, बाँदर नपाल्ने भन्ने जनताको सन्देश छ। बाँदर नपाल्ने, बङ्गुर बँदेल पनि नपाल्ने भन्ने छ। त्यसकारणले यी पालनै पालन गराएर फार्मका फार्म बनाएर त्यसको लागि ठाउँ ठाउँमा पालिका स्तरमा चिस्यान केन्द्रहरू निर्माण गर्ने, कोल्ड स्टोर राज्यले जिम्मेवारी लिने, व्यापारको उत्पादित वस्तुको राज्यले व्यवस्थापन गर्ने, दुध डेरीहरूको व्यवस्थापन गर्ने, चिस्यान केन्द्रहरूको। यो गरिसकेपछि चाइना र इन्डिया जस्ता विशाल मुलुकहरू छन्, जनसङ्ख्या भएका मुलुक, ती मुलुकमा हामीले व्यापार विस्तार गर्नेछौँ। र अहिले हामीले चाइनाको स्याउ, चाइनाको प्याज, चाइनाको लसुन खाइरहेका छौँ, चाइनाबाट हिमाल पारीबाट लिएर खाइरहेका छौँ। भनिसकेपछि हाम्रो यहाँको सबै उत्पादित वस्तुहरू विदेशीहरूलाई, हाम्रो नेपालीलाई मात्रै होइन विदेशीलाई पनि खुवाउने र व्यापार प्रवर्धन गर्ने, विकास गर्ने हाम्रो योजना रहेको छ। र यसको साथसाथै मैले यहाँहरूलाई कृषिको साथसाथै पर्यटन, जति हामीले पूर्वाधार विकास, बाटो, खानेपानी, बिजुली, उद्योग व्यवसाय र हाम्रा प्राकृतिक सम्पदाहरूको, हाम्रा प्राकृतिक सम्पदाहरू, प्राकृतिक सम्पदा मात्रै होइन, हाम्रा धार्मिक र सांस्कृतिक सम्पदाहरूको पनि रक्षा र विकास गर्यौँ भने यो देशमा environment tourism, agro tourism, culture tourism, sport tourism र एडभेन्चर टुरिज्म, खतरा मोल्ने टुरिज्म, प्याराग्लाइडिङदेखि लिएर पहाड चढ्ने, यसको प्रवर्धन हुनेछ, विकास हुन्छ निश्चित रूपमा। लुम्बिनीमा आउने पर्यटकहरू ढोरपाटन जानेछन्, सालदण्डीको बाटो भएर, अर्घाँची भएर। पोखरा आउने पर्यटकहरू रिडी हुँदै सुर्खेत पुग्नेछन्। अनि पछि यतातिर पश्चिम नेपाल, नेपालगञ्जतिर पर्यटकहरू भालुबाङ हुँदै अर्घाँचीको बाटो भएर मुस्ताङ, चाइना, कोराला पुग्नेछन्। अर्घाँची जिल्लामा हामीले तिनीहरूलाई डाँडा काँडामा सुन्दर ठाउँहरू देखाउँदै, घुमाउँदै, रमाइलो गराउँदै, खुवाउँदै, पिलाउँदै, डलर फेकाउँदै पठाइदिने हो र रोजगारी यहाँ सिर्जना गर्ने हो। यति कुरा गर्दा तपाईँहरूलाई पत्यार लागेको छैन, यसले धेरै कुरा गरौँ भन्ने पनि लाग्यो होला। यो होइन धेरै कुरा। राजाको 240 वर्षको निरङ्कुश व्यवस्था फाल्नको लागि, फाल्ने कुरामा कसैले पत्याएको थियो? राजालाई देवताहरूको पनि देवता विष्णुको अवतार भन्थे। हामीले फालेर देखायौँ। हामी तपाईँ हामी हौ फाल्ने। यो देशमा संविधान निर्माण हुन्छ जनताको भन्ने कुरा कसैले पताएको थियो? पताएको थिएन। जनताको संविधान निर्माण गरेर देखायौँ। त्यसमा कुनै राजा महाराजाको लालमोहर छैन, जनताका प्रतिनिधिको लालमोहर छ। अनि स्थानीय तहको निर्वाचन हुँदैन भने मान्छेहरू भइहाल्यो भने पनि मधेसको 2 नम्बर प्रदेशको हुँदैन भने त्यो पनि हामीले गरेर देखायौँ। अब केन्द्रको त हुँदै हुन्न, प्रदेश र केन्द्र हुँदै हुन्न भने त षड्यन्त्र भएकै भइथिए, सबै षड्यन्त्रलाई चिर्दै अब केन्द्र र प्रदेशको पनि हामीले गराउँदैछौँ, सम्पन्न हुन्छ। अवरोधहरू छन्। अनि 5 नम्बर प्रदेश त फुटाउने योजना आयो, अनि हामी लड्यौँ, त्यो 5 नम्बर प्रदेशलाई फुटाउन दिएनौँ, बचाएर छोड्यौँ, त्यसलाई क्यान्सल गराएर छाडिदियौँ। हामी नै हौँ, तपाईँ हामी नै भाग्यशाली रहेछौँ। दुनियाँमा धेरै मान्छेले बलिदान गरे, तर हामीले गरेको योगदान र हाम्रै कार्यकालमा, हाम्रै जीवनकालमा हामीले गर्यौँ। अब यो देशको समृद्धि र विकास र रोजगारी अवसर खुलाउने काम पनि हामीले नै गर्छौँ। यति धेरै गरिसकेपछि अब यो रोजगारी खुलाउने यसमा पुरा आत्मविश्वासका साथ तपाईँ हामीले इतिहास साथी छ, जे गर्यौं हामीले सफल गर्यौं, हामीले जे भन्यौं त्यो गर्यौं भनिसकेपछि अब पनि हामीले यो समृद्धिको नेतृत्व गर्नु छ। हामीले 20, 25, 30 वर्षमा यो देशलाई संसारको विकसित मुलुक सलह पुर्याउनु छ। हामीले एकैचोटि होइन, स्टेप बाई स्टेप। त्यो जमाना सुरु भयो, त्यो युगको सुरुवात भयो। त्यस कारणले हामी भाग्यमानी छौँ, हामी तिनी भाग्यमानी मान्छे हौँ। यिनी कुरा गर्दाखेरि तपाईँहरूलाई लाग्न सक्छ कि तपाईँहरूले होइन चाँडै जन्मिएछ कि जस्तो लाग्यो होला तपाईँहरूलाई, सबै देखेर मर्न पाइन्थ्यो, चाँडै जन्मिए जस्तो लाग्यो होला। फेरि हामी चाँडै नजन्मिएको भए राजाको निरङ्कुश व्यवस्था हट्ने थिएन कि, अहिलेसम्म रहिरहन्थ्यो कि। त्यस कारणले हामीले जे गर्यौँ, जुन बेला जन्म्यौँ ठिकै गर्यौँ, त्यस कारणले सायद जुरेको छ। यी सबै काम गर्नको लागि विगतमा हामीले केही कोसिस गर्यौँ, त्यसमा हामी सन्तुष्ट छैनौँ। सन्तुष्ट भएपछि विकास हुँदैन। अब भइरहेका कामहरूलाई, सञ्चालन भएका परियोजनालाई देशव्यापी रूपमा भन्नुहोस् या यो जिल्लामा हामी पहिला सभासदहरूले गरेका कामहरूलाई सम्पन्न गर्नेछौँ, नयाँ थपिएका योजनाहरूलाई योजना अगाडि बढाउनेछौँ। त्यस कारणले हामीले यो जिल्लामा 1 लाख अर्घाखाँचीवासीलाई रोजगार सिर्जना गर्नुपर्छ, रोजगार दिलाउने योजना ल्याउनु पर्दछ। त्यसको लागि म जानकारी गराउन चाहन्छु कि कृषिमा 20,000 मान्छेलाई रोजगारी दिनुपर्ने हुन्छ। कृषिमा फार्मका फार्म मैले अघि भने नि 20,000को रोजगारी, अनि पर्यटनमा 10,000, 30,000 भयो, अनि उद्योग व्यवसायमा 10,000, 40 भयो, जलविद्युतमा 10,000, अरू त साना साना हुन्छन्। 9 मूल्यको जलविद्युत आयोजना 245 मेगावाटको जलविद्युत आयोजना छ। त्यो योजना परिसकेका छ, मास्टर प्लानमा परिसकेका छ। त्यसको प्रोजेक्ट बनाएर राज्यको र जनताको लगानी मार्फत हामीले यसलाई अगाडि बढाउँछौँ। त्यो प्रोजेक्ट अगाडि बढ्यो भने करिब 10,000ले रोजगारी पाउँछ। त्यो सञ्चालन अब गराउनै पर्ने हुन्छ, अर्को विकल्प छैन। अरू शिक्षा, स्वास्थ्य र यातायातमा क्षेत्रमा रोजगारी जोड्दा थप 10,000, 60,000 होइन, 1 लाख भनेको 60,000 यता पुगेन भन्नु होला। अरू बाँकी सबैलाई तालिम दिएर स्वरोजगार, आफ्नो घर परिवारमा सारा चिजमा आधुनिक कृषि खेती लिएर अरू सानातिना व्यापार गरेर सारा चिज गरेर 40,000 फुटकर भइसकेपछि 1 लाख मान्छेलाई रोजगारी दिने हो। यो जिल्लालाई नमुना जिल्ला, समृद्ध जिल्ला बनाउने हो र यो जिल्लाका युवा युवतीहरू बाहिर जानबाट रोक्ने, बाहिर गएकालाई फिर्ता गर्ने, फर्किने अभियान चलाउने हो। तर तत्काल सबै एकैचोटि फर्किँदैनन्, एकैचोटि सबै जान पनि रोकिँदैनन्। त्यसको लागि विदेशमा हुने सबै हाम्रा दाजुभाइहरूका पीडा व्यथा समस्याहरू छन्। ती समस्या के हुन् भने कोही लुटिएका छन्, कोही बिरामी भएर मर्न थालेका छन्, कोही चाहिँ त्यही छटपट जागिरमा ठगिएका छन्, अनेक किसिमका व्यवधानहरू बेहोरेर बसेका छन्। तिनीहरूको गुहार दिने मान्छे छैन। हामीले के सोचेका छौँ भने एउटा काठमाडौँमा अफिस खोलेर विदेशी गएका नेपालीहरूलाई सेवा पुर्याउनको लागि एउटा सूचना डेस्क, त्यहाँ सूचना केन्द्रित हुन्छ, सबैलाई हामीले जानकारी गराउँछौँ। त्यो सूचना आइसकेपछि संस्थागत रूपमा उनीहरूलाई सेवा पुर्याइनेछ। यो यहाँको रोजगारीको सम्पूर्ण व्यवस्था नहुँदासम्मलाई उनीहरूलाई सेवा पुर्याउनेछ। कोही मान्छे मर्यो, मेरो मान्छे मर्यो, उहाँ गाडीमा चेपिएर मर्यो भनेको छ, कोही मेसिनमा काटिएर मर्यो भनेको छ, कोही लुट डाकाहरूले मार्यो भनेको छ, कोही मालिकले मार्यो भनेको छ, कोही बिरामी भएर छटपटा भन्ने छ, कसैले पैसा खाइदियो भनेको छ। अनेक किसिमका यी समस्याहरू, हजारौं समस्याहरू छन्। यहाँ हुँदा बाहिरको पीडा बुझिँदैन, बाध्यता छ हामीलाई।
किनभने विदेशमा गएका नेपालीहरू, म संसारका धेरै मुलुकमा घुमेको छु, मैले नेपालीहरूको समस्या बुझेको छु। भर्खरै मात्र म युएईमा गएर आएँ, जहाँ दुबई भनिन्छ, 7वटा प्रान्तहरू छन् त्यहाँ। त्यहाँ नेपालीहरूलाई भेडा बाख्रा बेचे झैँ बेचिरहेको छ, अपमानित जिन्दगी बिताउनु परेको छ, कष्टकर जिन्दगी बिताइरहेछन्। त्यो कसैले थाहा पाउने र सुन्ने र देख्ने मान्छेले आफ्नो परिवारको मान्छेले विदेश पठाउँदैन, यस्तो खालको स्थिति छ। त्यसैले मैले यहाँहरूलाई के जानकारी गराउँ भने यसको लागि हाम्रो सबभन्दा दुश्मन भनेको गरिबी र बेरोजगारी।